नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते। विश्वभरि छरेर बसेका सम्पूर्ण साथीहरूलाई नमस्कार मेरो तर्फबाट। भोलि चाहिँ अब मिति २०८१ साल चैत २६ गते चाहिँ आन्दोलन चाहिँ शान्तिपूर्ण आन्दोलन अब हुन लागिरहेको छ। अब त्यसमा चाहिँ शान्तिपूर्ण चाहिँ भनिन्छ भन्नलाई चाहिँ होइन, भोलि पनि लगभग लगभग खतराकै आन्दोलन होला। अब आन्दोलनको मेन चाहिँ कमान्डरहरू, लिडरहरूले चाहिँ एकदम विचार पुऱ्याउनु पर्ने स्थिति आएको छ। नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ दमन गर्न सक्छ होइन, खतरामै पर्न सक्छ भोलि। अब विशेष गरी अब ज्ञानेन्द्र साईजीलाई पनि भन्न चाहेँ, अब चाहिँ जे होस् पुलिसले चाहिँ अब चाहिँ पुलिस साथीभाइले अब माथिको आदेश अब मान्नु परेको होइन, गोली पनि चल्न सक्छ भोलि। एकदम सेफ रहनु होला, सुरक्षित भएर चाहिँ आन्दोलन गर्नु होला, त्यही भन्न चाहेँ यो प्रदेशबाट। अब अरू त भन्ने मैले के हो र, केही पनि होइन। देशले चाहिँ एउटा परिवर्तन खोजेको छ। परिवर्तनमा चाहिँ होइन एकदम युवाहरू चाहिँ एकदम, भनौँ न, आगो भएर निस्किन खोजिराखेको छ। त्यसको लागि चाहिँ राम्रोसँग चाहिँ आफ्नो आन्दोलन, आफ्नो माग के हो, देशलाई चाहिँ कसरी लिडिङ गर्ने होइन, कसरी चाहिँ व्यवस्था परिवर्तन गर्ने, त्यो हिसाबले चाहिँ अगाडि बढ्नु होला। अब जे होस् अब चाहिँ भोलिको आन्दोलन पनि शान्तिपूर्ण भए तापनि तपाईँको चाहिँ खतरा नै हुनसक्छ। अब त्यस्तो चाहिँ अनुसन्धानले त्यो देखाएको छ। हस् त, thank you so much, आजलाई यति नै।